कुनादेखि। नारायण घुचाड्याल रेस they घुचाड्याल। मुस्ताङमा त केटा यस्तो पीडा हुन्छ है, बाइकले स्टार्ट हानेन भने बाटैमा ट्यार्सो पारेर किक हान्नुपर्छ। र त्यस्तरी खच्चर है, यतातिर चाहिँ यसरी खच्चर गर्छन् है, भारी बोकाउँछन्। सो हेलो नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि हिजो चाहिँ हामी मुक्तिनाथ गएर यहाँ कागबेनी होटलमा बसेको थियौँ। अनि हिजो चाहिँ माथिको भलग गर्न पाइनँ गतिलो बाटोको चाहिँ होइन, गोप्रो अफ भएको थियो। अनि अब हामी चाहिँ अप्पर मुस्ताङ हिँडेको बिहान बिहानै। अनि हामी चाहिँ बसेको भनेको कागबेनी होइन, होटल ह्याप्पी आवरमा। जस मुस्ताङ आउनु भने यहाँ बस्दिनु, जस यहाँको व्यवस्था चाहिँ राम्रो छैन, सुत्न खानादेखि लिएर सबै। अनि यहाँ हिमालको मर्निङ भ्यू हेर्न सक्नुहुन्छ है, दामी छ। अब हामी चाहिँ यहाँ निस्किन लागेको, सबैको बाइकले वान टेप स्टार्ट हान्ने हो। अब निक्लेको होइन अप्पर मुस्ताङको लागि। अनि जो चार पाँचवटा बुलेट बाइक नि गइसक्यो। अनि हामी अब प्याकअप स्याकअप सबै गरेर हिँडेको। अनि यहाँ चाहिँ एउटा उता खोला छ, त्यो खोलादेखि गयो पनि हुन्छ, यहाँ त्यसै घुमेर गयो भने चाहिँ पुलबाटै जान मिल्छ। जस अस्ति नै फर्स्ट टाइम आउने बेला चाहिँ अब थाहा थिएन, अनि त्यहाँदेखि खोलाबाटै गएर अनि डुबेर गएको क्या, चिसोमा यस्तो भएको थियो। अनि हामी जाने भनेको चाहिँ त्यही बाटो हो, कागबेनीको बजार भनेको यही हो, यति हो होइन। अनि हामी माथि गयो भने मुक्तिनाथ। जे होस् हिजो आएर बाइक साइक धोइयो, मजा भयो। पहिला हामी आउँदाखेरि चाहिँ यहाँदेखि बाटो थियो क्या खोलादेखि, अहिले चाहिँ पुल हाल्न लाएर रहेछ। अन्त त्यसले त किन पानीदेखि हालेको है? अगाडि देख्न सक्नुहुन्छ ठ्याक्कै जस्तो छ नि होइन, राजाको किल्ला जस्तो के, डेन्जर के। मुस्ताङ भनेको मुस्ताङै हो क्या। अब त्यहाँ माथिको हिउँ चाहिँ पग्लेछ, पहिला आउनेले त डेन्जर थियो बाक्लो त्यहाँ माथि चाहिँ। जस हिमाल चाहिँ अहिले सबै पग्लेर कालै पाहाड भइसकेछ। अझ यहाँ तल पनि छ मन्दिर जस्तो डेन्जर के हो र। यो हेर यो दामी छ नि त बल्ल। प्रदीप है, प्रदीप माथि हेर न माथि, दामी छ नि त बबाल। यो हेर्नु सक्नुहुन्छ, ए मुस्ताङ भनेको मुस्ताङ हो, दामी ल, मान्छेले बनाए जस्तो के। हामीले चाहिँ बाइक इन्ट्री गराएर आएको यहाँ भर्खरै। अब यहाँ अगाडिको खोला हेर है, चट्ट पारामा। बाटो त के साह्रो हो। आइच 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 आइच। कट्यो केटाहरू कट्यो। अझै पुल भयो भने चाहिँ जे धेरै सजिलो हुन्छ खोला चढ्नको लागि चाहिँ। यहाँ पनि रहेछ त हौ फेवाताल। त्यहाँको भित्रमा हेर्न सकिन्छ, जताततै गुफै गुफा गुफै गुफा छ क्या। ओ सो फाइनली हामी चाहिँ अहिले बल्ल घाममा छिर्यौँ है। अब चाहिँ जस अलि तातो हुन्छ होला। अनि कृष्ण चाहिँ अहिले कुदाएर गइरहेछ अगाडि। तर हिजो मुक्तिनाथको भलकमा चाहिँ खासै साउन्ड पनि नआयो होला, जस लास्ट हावा लगाइरहेको थियो। अनि यता अप्पर मुस्ताङतिर चाहिँ अलि हावा लाग्दैन र खासै। हामी यहाँदेखि ड्रोन सट हान्न जाँदैछौँ है। Let start drone shot, 3 2 1 go.
यहाँको ड्रोन सट हानेर फेरि हिँड्यो होइन लोमान्थाङतिर। जस ड्रोन सट चाहिँ बवाल हान्ने हो मुस्ताङ आएर पनि। अब जस उता कागबेनीतिर चाहिँ हान्न दिँदैन अरे, अब पर्मिसन लिनुपर्छ अरे। जस यता त अब पुलिस स्टेसनहरू केही छैन नि त, अब यता इलिगल ठाउँ छैन नि त, त्यही भएर यहाँ चाहिँ ड्रोन सट हान्यौँ हामीले। अब बाटो चाहिँ पुरै यस्तै हो क्या फिलिली, अब यस्तै परामुनि हिँडेको हिँडेको क्या, डेन्जर डर लाउने। Look at the view guys, दामी के आमा। अब त यहाँ बरफ र हिउँ रहेछ माथि माथि चाहिँ। बाटो भनेको त यस्तो पो हुनुपर्छ हौ। अब चाहिँ ठ्याक्कै अब टाइम भयो नि त, अब खाना खाएर हिँड्ने टाइम भयो नि। त्यही भएर चाहिँ अब लोमान्थाङ अब अप्पर मुस्ताङ घुमेर लोमान्थाङ बसेको चाहिँ अब सबै गाडीहरू आउने बेला भयो। जे सब धुलो चाहिँ बवाल खानुपर्छ। पढ्यो चाहिँ पछि आउँदैछ नि, कृष्णहरू चाहिँ रफ्तार हानेको अगाडि। जे अब यो भिडियो चाहिँ यति दुःख गरेर बनाएको छु, जस हजुरले धेरै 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 माया देखाइदिनु होला। अनि यहाँदेखि देखिन्छ कि हिमालको भ्यू चाहिँ बवाल चाहिँ अझ दामी होइन। हामी चाहिँ धेरै कति लगभग कति 17-18 किलोमिटर त्योभन्दा बढी नै उस कभर गरिसक्यो बाटो। बिहानमा भएर चाहिँ जस अलि मजा भयो के, जो दिउँसोमा चाहिँ लास्ट झ्याउ लाउँछ। अब अप्पर मुस्ताङ पुगेर चाहिँ अब हामी कहाँ बस्दिन्छ त्यो चाहिँ फिक्स छैन। अब नाइटसम्म राइड हान्ने हो के अरे, नाइटसम्म राइड हान्दाखेरि अब कहाँ पुगिन्छ। अनि यो घोडा हो कि यो घोडा हो कहाँ हिँड्नु आएको? साइकोले कुनादेखि ओभरटेक गर्छ नि, खालि केटाले रङ साइड ओभरटेक गर्ने के। चिया हो खाजा है, हामी चाहिँ खाजा खान रोकेको है। अब खाजा खाएपछि भेट्छु म चट्ट पारामा। हामी चाहिँ अहिले ठ्याक्कै यो भेना आउने ठाउँमा आएका छौँ। अनि पछि यहाँ आएर खाजा खान लाग्यो। कागबेनीदेखि चाहिँ चिया मात्र खाएर हिँडेको। खाजा खाँदैछ भिडियो। के के हो र गाइज, यता सबै यता हेरौँ न, के के हो र गाइज। अब खाजा खाएपछि म भेट्छु है त। पनि हिमालको भ्यू चाहिँ बवालै देखिने रहेछ। यो एरिया हिमाल भइहाल्यो। अनि यता पनि छ। यो ठाउँ चाहिँ पुरै मरुभूमि जस्तो छ क्या, एउटा रुखहरू पनि छैन अनि झ्याप्पै पानी पनि पाइँदैन। तर यहाँ मान्छे चाहिँ अहिले चाहिँ धेरै यो तीर्थयात्रा मुक्तिनाथतिर चाहिँ तीर्थयात्रा आउने, अनि यता चाहिँ अलि यो हुन्छ नि यङ खालको, अनि अलि अब स्कुलबाट एजुकेसनल टुरहरू चाहिँ ल्याउँछ। अनि यो गाडी चाहिँ बिहान हामीले तल उसमा फोटो खिच्ने बेलामा क्या त्यहीँ थियो। अनि अहिले चाहिँ यहाँ आएर बसेर रहेछन् मान्छे। हुन त थाकेको हुन्छ गाडीमा नि, हर उस हुन्छ नि, सास फेर्नै गाह्रो हुन्छ। सिसा नलाइकन हिँड्यो भनेको त, तर यो चाहिँ खतरा आएको बवाल के। खानासाना पकाएर गाडीमा चट्ट राइड यो अन्त बल्ल होइन मजा पऱ्यो। फेरि त्यहाँ आइछन्। अनि कृष्ण चाहिँ आएकै छैन, त्यो कृष्ण कहाँ हरायो? र त्यसरी माथि गएर त्यो डाँडामा निस्केर उतापट्टि गयो भने चाहिँ उतापट्टिको एउटा डाँडा काट्यो भने त बल्ल लोमान्थाङ देखिन्छ त्यहाँदेखि। जस चाइना बोर्डर पुग्न पनि अझ टन्नै छ, 10-11 बज्न लागिसक्यो, पढि आइसक्यो। ल अब हामी जान्छौँ होइन, राइड कन्टिन्यू गर्छौँ video. Look at the view, look at the view guys. हामी त धुलो पार गरिसक्यो, अब केटाहरू हिँड्दैछन् अगाडि। साइको अलि बटा नै झ्वाइँ रेस they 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 त्यहाँबाट दे. हामी चाहिँ उक्लियौँ बल्ल। ला धुलो क्या बाटो पनि। नारायण घुच्चा रेस they घुच्चा। लोमान्थाङ आयौँ क्या। अब यहाँदेखि चाहिँ लोमान्थाङ टक्क देखिन्छ माथि डाँडाटी।
सो फाइनल हामी चाहिँ लोमान्थाङ छिर्यो है। यो चाहिँ लोमान्थाङको गेट हो। अनि कृष्णहरू चाहिँ अगाडि पुगिसक्यो, हामी चाहिँ पछि छौँ अझै। अनि त्यहाँ धुलोमा क्या एक्सिडेन्ट भयो, झन्न क्यामेरा अफ रहेछ क्या, क्यामेरा अन हुन भन्यो, अफ रहेछ, डेन्जर भयो भने भाइजरमा स्क्र्याच भयो हल्का, त्यसलाई चाहिँ अब मर्मत गर्नुपर्छ।
पाउन पाउन म ब्याक गरिदिन्छु।
त्यस्तरी खच्चर है, यतातिर चाहिँ यसरी खच्चर गर्छन् है, भारी बोकाउँछन्। पुल तार्न पर्यो है। यहाँबाट पो बल्ल बवाल भ्यू देखिन्छ है। अहिले चाइनाबाट चाहिँ त्यो डाँडा काट्यो भने चाहिँ चाइनाबाट आउँछ, त्यहाँदेखि उता सम्म छ बाटो पुरै। अनि कृष्ण चाहिँ उहाँ छ, प्रदीप चाहिँ यहाँ होइन। जो हिमाल चाहिँ यहाँदेखि लिएर चरेर लिएर होइन उहाँसम्म छ क्या, बवाल छ होइन। अब कृष्ण चाहिँ कति बेर गर्ने, डबल लड्छु कृष्णलाई गाह्रो त लास्ट गाह्रो हुन्छ यहाँ। आफूलाई फेरि यहाँ यस्तो भर्खरै खुट्टा पानीमा परेको यस्तो टिट्टा हिउँ हेर्न सक्नुहुन्छ, दामी छ नि त। कति उस छ र चिनी जस्तो छ त ठ्याक्कै। सो गाइज फाइनल हामी चाहिँ नेपाल र चाइनाको बोर्डर आयौँ, जस त्यही हो बोर्डर चाहिँ। अनि बाटो पनि कस्तो घिची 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 छ, पुरै हल्लिन्छ क्या भाइजर। त्यही अरू केही पनि छैन क्या बोर्डरमा, त्यति उस मात्रै हो, बिल्डिङ मात्रै हो। अनि त्यहाँदेखि नेपाल लेखेको एउटा उस छ, पिल्लर छ, दामी छ नि त होइन। यता नि सम्मै, यता पनि सम्मै, यो दामी हो क्या। प्रदीप चाहिँ रफ्तार हानिसक्यो क्या। मलाई चाहिँ अघि धुलोमा गुल्टेको थिएँ त लास्टै डर लाग्नु लाग्यो अहिले त। बाइकमा राख्छौँ झन्डा र यो झोला, अनि जान्छौँ बल्ल फोटो खिच्न। यही है खास नेपाल र चाइनाको बोर्डर। केटाहरू चाहिँ उहाँ आउँदैछ धुलो उडाएर, जस लास्ट लामोकै सम्म होइन, डेन्जर छ नि बाटै।
बाटो त ओके छ यार होइन।
अँ केटाहरू आउँदैछ, जस जताततै हिउँ हिउँ परिरहेछ, हेर्न सक्नुहुन्छ। ल केटाहरू चाहिँ डेन्जर आइदिएर ल दामी। झन्डा उरी यहीँ राखिदिने रे गाइज, झन्डाहरू चाहिँ नलग्ने रु त। ओइ
त्यहाँ लानु त के भयो त आफ्नो पिल्लरमा त।
अब यहाँको सिनेमेटिक सर्ट देखाउँछु हजुरहरूलाई। हामी चाहिँ चाइनाबाट चाहिँ फर्किसक्यौँ होइन। अनि यो फोटोहरू चाहिँ हेर्न मन छ भने इन्स्टाग्राम र टिकटकमा फलो गरिदिनु होला। जस फोटो चाहिँ बवाल बवाल खिच्यो, भिडियो चाहिँ कस्तो चाहिँ थाहा भएन, तर अब जाने हो फेरि रट्टापारामा।
हावाले बाइक पछि पेलिदिन्छ है। जा मेरो बाबु। स्टार्ट हान न। तनाव देला जस्तो छ त बाइकले यार। हामी चाहिँ तपाईँको खोला तर्न पर्छ भनेर त उसदेखि हिँडेको, पुल तरेर हिँड्नु जान लाग्यो। प्रदीप चाहिँ खोला तरेर गयो, हामी चाहिँ अब पुल तरेर जाने हो चट्ट पारामा। के के हो र गाइज? कृष्णकर मेरो चाहिँ यहाँ रेस चलिरहेछ, प्रदीप चाहिँ पछाडि आउँदैछ होइन। कसम जाडो, यस्तो जाडो भने ठ्याक्क अब उसो हो नि त, हिमालको चिसो हावाले हान्ने बेला भयो बेलुकी, त्यही भएर डेन्जर चिसो हावा हान्ने। हामी चाहिँ आधी बाटो आइसक्यो होइन, अब कागबेनी छिटै पुगिन्छ। अब गोप्रोको ब्याट्री पनि छैन, अब म सिधै हजुरहरूलाई कागबेनी रुममा पुगेपछि भेट्छु नि त है।
सो फाइनली हामी चाहिँ अहिले कागबेनी आयौँ। जे होस् अहिले चाहिँ रातिको 10 बज्यो। अनि हामीलाई अप्पर मुस्ताङ देखाउन चाहिँ लास्ट ढिलो भयो कि, त्यही माथि साथीको बाइक बिग्रेर तनाव भयो। त्यही हो, यो चाहिँ मुस्ताङको भ्लग डे 2, अनि डे 1 चाहिँ हेरिसक्नु भयो होला, अनि डे 3 पनि आउँछ। त्यही हो, अब सिधै नेक्स्ट भिडियोमा भेटौँला होइन। See you on next vlog, bye.